हेलो साथीहरू, welcome to my YouTube channel. फेरि पनि स्वागत छ। I hope हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। मेरो ब्याकग्राउन्ड हेरेर चाहिँ थाहा पाइसक्नु भएको होला, म चाहिँ अहिले घरमा छैन, गाउँको घरमा छैन, म चाहिँ बटौली झरिसकेको छु। र यहाँको अब गर्मी जस्तो गर्मी छ, पङ्खा बिना बस्न सकिन्न गाइज, के गर्नु, पङ्खा बिना बस्न सकिन्न। अनि यहाँ चाहिँ घाम पनि लागेको त त्यस्तो मेरा बा चर्को भन्ने छैन, तर त्यही म बाहिर निस्केको छैन। रुमको रुम, रुमको रुम, रुमको रुम। अहिले चाहिँ म भाउजूको रुममा छु। मेरो रुम चाहिँ अहिले तयार भएको छैन, मैले चाहिँ सामान आउँदैछ, त्यसपछि चाहिँ मैले पहिला रुम हेर्न जान्छु र अनि बल्ल सामान मिलाउने छु। र म चाहिँ अब खानासाना खाएर भाउजूहरू आउनुहुन्छ, भाउजूहरू आएपछि खानासाना खाएर चाहिँ म रुम हेर्न जान्छु, के कस्तो छ रुमको हालत भन्नाले। अब रुम चाहिँ अलि राम्रो चाहिँ हेर्नु पर्यो, अब अलि उसमा बसेपछि त। तर कस्तो लाग्यो गाइस हजुरहरूलाई चाहिँ यो रुम? मलाई चाहिँ एकदम राम्रो लाग्यो होला। भाउजूको चाहिँ ऊ त्यो फुलहरू चाहिँ भाउजूले आफै बनाउनु भएको, भाउजूले चाहिँ फुल पसलमा चाहिँ काम गर्नुहुन्छ, यस्तो राम्रो बनाउनु भएको छ, मलाई नि मन पर्यो, मलाई नि बनिदिनु होला है भाउजू भन्न चाहेँ। अनि के छ त साथीहरू हजुरको अल्ली चल्ली? अनि गर्मी कतिको छ हजुरहरूकोमा? यहाँ चाहिँ बेसरी गर्मी छ। मेरा पङ्खा बिना नि म चाहिँ अहिले चाहिँ अड्डिन सकेको छु। मेरा बा भन्ने जस्तो नि लाएर मलाई चाहिँ बुटोलमा आजको दिन लाएन, भोलिको दिन कस्तो कस्तो हुन्छ त्यो चाहिँ मलाई थाहा भएन। आजको दिन चाहिँ अहिले चाहिँ 10 मिनट जति त लाइन गएको थियो, त्यतिखेर चाहिँ म बस्न सकेको थिएँ। तर यो झेलबाट हावा आएर नि होला सायद, यो झेलबाट नै हावा आउँछ, त्यसकारण नि म बस्न सकेको होला। नै भने त गर्मी चाहिँ गर्मी कति छ भन्छन्। तर मेरो भिडियोमा चाहिँ केही गल्ती कमजोरी छ भने तपाईँले कमेन्टको रूपमा प्रस्तुत गरिदिनु होला र हजुर कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ अनि हजुरको लोकेसन पनि राखिदिनु होला भन्न चाहेँ। सबैजनाले माया गरिदिनु होला र अझै पनि माया गरिदिनु होला भन्दै मैले चाहिँ के भनौँ हजुरलाई, के बयान गरौँ। मैले चाहिँ रुममा जान लगाइसकेँ। यहाँ भएको सामान चाहिँ मैले यहाँ छन्, अझै अरू चाहिँ एउटा बोरो तल अनि फेरि एउटा लगेज चाहिँ तल छ, एउटा यहाँ छ। यो चाहिँ म पछि आएर लैजानेछु। अनि म चाहिँ यहाँ पछाडि एउटा झोला बोकेर ट्याक्क लाएर जान लागेको छु गाइस। अब चाहिँ मेरो रुममा सामान चाहिँ उताबाट आइसक्यो, सामान आउने बाटोमा आउँदैछ अरे। अनि चाहिँ म गएर सामान मिलाएर फेरि पनि राति यहाँ ब्याक भएर आउनेछौँ हामी चाहिँ। म र भाउजू चाहिँ अहिले चाहिँ म र भाउजू जाँदैछौँ। ल गाइस, गाडी चाहिँ आइसक्यो। यहाँ चाहिँ ट्याक्क चाहिँ हाम्रो सामान प्याक हुँदैछ, जाँदैछ। ऊ त्यो बोरो हो, चामल छ यसमा चाहिँ।
कहाँ? यो बोरो हो?
हजुर।
मेरो बा। यसको पनि पैसा दिनुपर्छ है।
हामी चाहिँ अब जाँदैछौँ ल गाइस। साथीहरू, के को नम्बर कसलाई हो?
भन्नु त।
हामी चाहिँ चढिसक्यौँ गाइस, हामी चाहिँ दुइटी भएर गइसक्यौँ। अब चाहिँ हामी उहीँ गएर भिडियो गर्नेछौँ। साथीहरू, हामी चाहिँ गयौँ। हेलो साथीहरू, हामी चाहिँ रुमबाट फर्किँदैछौँ घर। हामी चाहिँ आजको हाम्रो खाना चाउमिन छ। यहाँ चाहिँ चिसो पानी आउनु रहेछ र भाउजूले चिसो पानी भर्नु भएको छ। अब चाहिँ हामी लागिन्छौँ रुमतिर। धेरै नै ढिला भइसक्यो हाम्रो चाहिँ बेड मिलाउँदा मिलाउँदा ढिला भइसक्यो। अनि भोलि चाहिँ फेरि गएर मिलाउनु पर्छ सामान। भाउजूले लास्टै त छ आज। ल जाऊँ, हामी चाहिँ जान्छौँ ल गाइस। हामी चाहिँ अब रुममा पुग्दैछौँ साथीहरू, दुईटी भएर अधेर। यहाँ चाहिँ भजन भइरहेको छ अगाडि चाहिँ। गाइस के छ आखिर भजन गर्ने हो? मैले जानी सकेला खाए सो। ए अँ त्यही सोल्टिना भाउजू त्यहाँ राख्नु त, त्यो मोबाइल चाहिँ ब्यागमा राख्नुहोस्, टर्नु ब्यागमा राख्नु। कस्तो लागिरहेछ त? सधैँ हुन्छ नि पूजा गरेर हो। ए हो र, मलाई त थाहै छैन है। भाउजू जानु,
म जान्छु पो नाच्न त।
जानुपर्छ ल, जानु सोल्टिना।
छैन वरिपरि।
चाहिँ नजर नलाइदिनु ल, मेरो दाइले नजर लगाइसक्नु भएको।
बनाउँदाखेरि गाउन बिर्सिने रहेछ त भजनले।
गाइस, हाम्रो नाच चाहिँ कस्तो लाग्यो कमेन्ट गरिदिनु ल। यहाँ चाहिँ म चाहिँ धेरै पछि नाचेँ, खुट्टा त थर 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 काम्दो रहेछ, के गर्नु गाइस। म बुटोलमा आएर पहिलोचोटि नाचेँ ल यस्तो गीतमा, नभए म डान्समा आइरहन्थेँ, डान्स कम्पिटिसनमा यस्तो हुँदा चाहिँ आइरहन्थेँ, नभए म चाहिँ अहिले बल्ल आएर। हेलो साथीहरू, अहिले चाहिँ हामी रातिको कति बज्यो देखाउनु त, रातिको कति बज्यो? अहिले यस्तो सोरुममा आएर सुतेछौँ कि बाहिर यस्तो पानी परिरह गाइस, यस्तो पानी परिरहेछ। हामी चाहिँ यस्तामा आएर सुतेछौँ। हेर्नुहोस् हाम्रो हालत, यो एउटा यो तन्ना ओढेर यस्तो छ यताउति। हामी चाहिँ यस्तरी सुतेछौँ। आज चाहिँ 11:30 12 बज्न लागिसकेछ। अनि चाहिँ हामीले यस्तो बुटोलको गर्मीमा बाहिर सुत्न पर्यो भनेको चाहिँ हाम्रो हालत चाहिँ यस्तो छ। बाहिर हेर्नु न आकाशमा कति पानी आएको छ, यस्तो छ हाम्रो हालत, ट्याक्क यस्तो छ। हामी कस्तोमा सुतेछौँ गाइस। उता त बरु अलि राम्रो थियो, उता परतिर फुलहरू थिए, राम्रो कस्तो राम्रो थियो। तर हामी यस्तो बटोलीमा आएर फेरि सुत्न परेछ। अझ हामी चाहिँ हिजो चाहिँ दुई फेर पानी आयो राति, दुई फेर चाहिँ फेरि यही ठाउँमा आएर सुतिदियौँ। यस्तो छ गर्मीले गर्दाखेरि। अझ उता पानी परेछ, फेरि राति पानी पर्छ, फेरि यहाँ आएर सुत्छौँ, फेरि पानी बिदो हुन्छ, फेरि जान्छौँ उता, फेरि उहाँ गएर फेरि पानी आउँछ राति, फेरि यहाँ आउँछौँ। हिजो त्यस्तो भयो, आज पनि यस्तै छ हालत। आज पनि यहाँ गर्छौँ, यहाँ पनि अलिअलि छिटा फालेछ, यहाँ यस्तो यस्तो गर्नुपर्छ। धेरै पानीले हानेर पानीको ऊ आएर के भन्छन् पानीको बासितो आएर यस्तो छ गाइस हाम्रो हालत। उता पानी ठुलै पानी परेछ। हाम्रो हालत यस्तो, फेरि बाहिर आएर अरू मसन्न सुतेछन्। कति बज्यो हेर्नु त टाइम। यहाँ चाहिँ फुल छन्, फेरि बाहिर 12 बजेछ, 12 बजे यहाँ छ। फेरि आकाशमा पानी आउला जस्तो पवन, फेरि उतातिर दूर यस्तो छ राति यस्तो पनि। अनि यहाँ टाउकोतिर यो त मलाई अप्ठ्यारो हुन्छ सिरानी लाउनु। यस्तो छ हालत, मच्छरले टोकी टोकी मरिहाल्छु, मच्छरले टोकी टोकी भयो नि। आफै सुत्दाखेरि छोडेको छैन। यहाँ फेरि हावा आइरह्यो, यो मच्छरले हावा नआएपछि बल्ल आउनु रहेछ हो। मैले बल्ल आज भ्यू पाएँ त, हावा चल्दा बल्ल आज भ्यू पाएँ क्या, हावा चल्दाखेरि नआउने, हावा यस्तो रोकिँदाखेरि आउनु रहेछ क्या, यत्तिको हावामा नि आउनु रहेछ क्या। हिजो त यिनी गमला चाहिँ भुइँमा थिए, हामी उता सुतेको थियौँ। आज चाहिँ सबै त पार्न आन्टीले। रातिको 12 बजे नि कसले भिडियो बनाउँदै।
हामी चाहिँ रुममा आइसक्यौँ साथीहरू। अनि चाहिँ अगाडिको भिडियो चाहिँ हिजो रातिको हो। त्यो हामी चाहिँ पार्टी गरेर यता र उति गरेको भिडियो चाहिँ हिजो रातिको हो। अनि हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई? लास्टसम्म हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। र सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आजलाई यति नै गाइस, फेरि पनि अर्को दिनको सुरुवात गर्नेछु। सबैजनालाई धन्यवाद।